Hello, yes, namaste. Welcome back to my channel once again. Please do subscribe and like my videos in order to motivate me or boost me up. Okay. So this is Diwas Thapa. Welcome to CRE, that is Karna Ratna Institutions of Education. We have already done the function of money in our previous class. So today we are doing the next topic, that is types of money. So there are different types of money. So we are taking some of the important types of money. So first is here, okay, first is your topic name is here types of money. So first type of money is our actual money. Actual money. So actual money is like a cash in hand. It has a physical existence, or it can directly use as a legal tender, हैन, has a face value. भन्नुको मतलब चाहिँ एक्चुअल मनी चाहिँ तिमीहरूकोमा जे हातमा छ नि क्यासको रूपमा, त्यसलाई चाहिँ भनिन्छ actual money. And actual मनीको के केहरू छ अरे? एज लिगल टेन्डर, हैन, plus cash in hand plus physical existence, अनि अर्को के हुन्छ? Has face value. As legal tender भनेको, लिगल टेन्डर भनेको चाहिँ promise that are given by the Central Bank of India, that is RBI. तिमीहरूलाई प्रमिस गरेको हुन्छ नि, no one can accept, no one can deny to accept it, हैन। कसैले पनि यसलाई चाहिँ म चाहिँ यसलाई लिँदिनँ भन्नु सक्दैन। लिगल टेन्डर पछि issued by the government order, गभर्मेन्टबाट अर्डर आएको हुन्छ। जस्तै त्यो ब्याङ्कको नोटमा लेखेको हुन्छ नि, मैं धारक को इतने इतने पैसा देता हूँ, प्रमिस करता हूँ कि इतने इतने पैसा देता हूँ भने त्यो चाहिँ प्रमिस गरेको नि, त्यो चाहिँ legal tender issued by the government. कसैले पनि यसलाई के गर्नु सक्दैन, डिनाइ गर्नु सक्दैन यो पैसालाई चाहिँ, लिगल टेन्डरलाई चाहिँ, होइन। र हाम्रो एक्चुअल मनीमा चाहिँ के छ भने has legal tender, cash in hand, जुन चाहिँ तिमीहरूको ह्यान्डमा छ पैसा, होइन, त्यही नै तिमीहरूको के हो, के अरे एक्चुअल मनीमा गनिन्छ। फिजिकल एक्जिस्टेन्स, त्यो पैसा या फिजिकल एक्जिस्टेन्स हुन्छ नि त, होइन। Has a face value, face value भनेको चाहिँ तिमीहरूको त्यो एउटा नोटमा दिएको भ्याल्यु, त्यसलाई चाहिँ भनिन्छ फेस भ्याल्यु। अब एउटा नोटमा 10को नोट हुन्छ, होइन, त्यहाँ 10 रुपियाँ लेखेको हुन्छ, त्यो चाहिँ भयो फेस भ्याल्यु, होइन। अनि इन्ट्रेन्सिक भ्याल्यु हुन्छ अर्को। इन्ट्रेन्सिक भ्याल्यु भनेको चाहिँ के हो भन्दाखेरि एउटा कोइन, सपोज 1 रुपियाँको कोइन छ अरे है, 1 रुपियाँको कोइन बनाउनुको लागि 1 रुपियाँको नै मटेरियल्स युज भएको हुन्छ, त्यसलाई चाहिँ भनिन्छ इन्ट्रेन्सिक भ्याल्यु। 1 रुपियाँको कोइन बनाउनुमा जति 1 रुपियाँको मटेरियल चाहिँ युज भएको हुन्छ त्यसलाई चाहिँ भनिन्छ इन्ट्रेन्सिक भ्याल्यु है। अब सेकेन्डमा टाइप छ, नम्बर 2 भनौँ या नम्बर 2 नै भनौँ, त्यो चाहिँ हो तिमीहरूको एकाउन्टिङ मनी है। अब एकाउन्टिङ मनी भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ कहाँनिर मात्रै एक्जिस्ट गर्छ भन्दाखेरि बुक्स अफ एकाउन्टमा मात्रै एक्जिस्ट गर्छ। Exist only in books of account, हैन, बुक्समा मात्रै एकाउन्ट। यसको गुड इक्जाम्पल चाहिँ के छ? एसडिआर। के छ अरे? SDR, special drawing right. यो 1969 मा चाहिँ आइएमएफ अर्थात् इन्टरनेसनल मोनिटरी फन्डले चाहिँ इस्युड गरेको थियो in order to make the transactions easy. Transaction easy गर्नुको लागि चाहिँ यो आइएमएफले यो एसडिआर, स्पेसल ड्रइङ राइट्स, 1969मा चाहिँ यसले के गरेको थियो, निकालेको थियो। अब यसको एउटा सिम्पल इक्जाम्पल, अब तिमीमा आइएमएफतिर गएपछि भने धेरै लेन्दी हुन्छ कि, अनि यसलाई सर्ट बनाउनुको लागि चाहिँ एउटा सिम्पल इक्जाम्पल के छ भन्दाखेरि एसडिआरको चाहिँ सपोज तिमीहरू कुनै पनि एउटा पार्टीमा जाँदैछौ भने है, अब पार्टीमा जाँदाखेरि चाहिँ तिमीहरूले के गर्यो भन्दाखेरि एउटा टोकन दियो तिमीहरूलाई है। अब त्यो टोकन लगेर चाहिँ त्यो पार्टीको त्यहाँभित्र गएर चाहिँ तिमीहरूले त्यो टोकन अनुसार चाहिँ तिमीहरूले खानेकुराहरू खानु पाउँछ। अब त्यो टोकन देखाउँदै कुन कुन खानेकुरा खानु मन लाग्छ त्यही नै तिमीहरूले खानु पाउँछौ। त्यो चाहिँ भयो तिमीहरूको एसडिआर जस्तै। अब त्यो चाहिँ भयो तिमीहरूको एकाउन्टिङ मनी, पैसा चाहिँ होइन, होइन, अब यो मनी चाहिँ होइन, तर त्यो तिमीहरूले टोकन दिएर तिमीहरूले के पाउँदैछौ, त्यहाँनिर कमोडिटिजहरू पाउँदैछौ नि त, होइन। त्यसलाई चाहिँ भनिन्छ accounting money. This on the book of the account. Next type तिमीहरूको छ, नेक्स्ट टाइप तिमीहरूको छ metallic money. Metallic money. अब मेटालिक मनी भनेको it is made up of metals, होइन। लाइक अब के के हुनसक्छ, जे पनि हुनसक्छ, गोल्ड, सिल्भर, होइन, प्राय प्राय कपर हेज इन्ट्रिन्सिक भ्याल्यु, होइन, यसमा इन्ट्रिन्सिक भ्याल्यु हुन्छ। भनेको जति मेटल बनाउनु खर्च लागेको छ त्यति नै यसको भ्याल्यु हुन्छ। त्यो चाहिँ हो तिमीहरूको मेटालिक मनी। अर्को छ तिमीहरूको मेटालिक विषय के आउँछ, पेपर मनी। पेपर अब it is made up of, it is त्यही लेख, सजिलो हुन्छ होइन याद गर्नु पनि, मेड अप अफ पेपर। अर्को के हुन्छ यसमा, has face value but no intrinsic value. यति भए भइगयो। पेपरबाट बनिएको हुन्छ। फेस भ्यालु अघि नै मैले बताइहालेँ, फेस भ्यालु भनेको जुन चाहिँ नोटमा लेखिएको भ्यालु त्यसलाई नै भन्छ फेस भ्यालु। इन्ट्रिन्सिक भ्यालु, अब त्यो 10 रुपियाँको नोट छ भने त्यसमा 10 रुपियाँको पेपर त युज भएको हुँदैन नि त, पेपरको कस्ट त के छ, लो छ होइन। त्यसै कारण यो इन्ट्रिन्सिक भ्यालु चाहिँ यसको एकदमै कम्ती छ। यो चाहिँ भयो तिमीहरूको चार प्रकारको, अझै पनि छ। Let's move on to other type. So another type is your standard money and token money, होइन। स्ट्यान्डर्ड मनी पनि छ, मेटालिक भयो, नन मेटालिक भयो। अब तिमीहरूको स्ट्यान्डर्ड मनी, अब स्ट्यान्डर्ड मनी र मेटालिक मनी सेमै हो। त्यसको के हुन्छ, इन्ट्रिन्सिक भ्याल्यु हुन्छ स्ट्यान्डर्ड मनीको, होइन। अब यसमा कमोडिटी मनी पनि भन्नु सकिन्छ यसलाई, होइन, किनकि यसको भ्यालु र कमोडिटीको भ्यालु र तिमीहरूको त्यसको के अरे मनीको भ्यालु चाहिँ एउटै हुन्छ। It is also known as commodity money, commodity money, यसलाई कमोडिटी मनी पनि भन्नु सक्छ, होइन। इन्ट्रिन्सिक भ्यालु, यसमा इन्ट्रिन्सिक भ्यालु पनि हुन्छ है। अब अर्को टाइप छ तिमीहरूको टोकन मनी। टोकन मनी र पेपर मनी सेमै हो, तर टोकन मनी चाहिँ के हुन्छ भन्दाखेरि तिमीहरूको त्यसको एक्जिस्टेन्स, फिजिकल एक्जिस्टेन्स चाहिँ हुँदैन टोकन मनी, त्यति मात्रै हो।
Bank deposit is also called the token money. Token मनीको चाहिँ नो फिजिकल एक्जिस्टेन्स भनेको त्यसको पेपरमा मात्रै हुन्छ त्यो मनीको भ्याल्यु, तर तिमीहरूको हातमा चाहिँ हुँदैन। जस्तै मैले पेपरको त्यो जस्तै ब्याङ्कको बुक छ नि, बुक, पासबुक लगेर मैले आज गएर एउटा ग्रोसरी दोकानमा साबुन किनेँ भने दिन्छ र? दिँदैन नि त, होइन? त्यो चाहिँ केमा गनिन्छ? तिमीहरूको टोकन मनीमा गनिन्छ। त्यो ब्याङ्क डिपोजिटहरू चाहिँ केमा गनिन्छ तिमीहरूको? इक्जाम्पल चाहिँ के हो? ब्याङ्क डिपोजिट, ब्याङ्कमा भएको डिपोजिट, खातामा भएको डिपोजिट चाहिँ तिमीहरूको केमा आउँछ? टोकन मनीमा आउँछ है। अब अनदर टाइप छ तिमीहरूको लिगल टेन्डर मनी। अर्को छ तिमीहरूको लिगल टेन्डर मनी। यो legal tender money issued by central bank, हैन, central bank that is RBI. यो कसले गरेको हुन्छ? आरबिआईले यसलाई इस्यु गरेको हुन्छ। यो हाम्रो लिगल टेन्डर मनी, हैन, एक्सेप्टेड बाई the people, हैन, no one denied to accept it, हैन, कसले पनि यसलाई डिनाइड गर्नु सक्दैन। मैले 10 रुपियाँ दिएँ, 10 रुपियाँको बादमा 10 रुपियाँको मलाई सामान दिएन भने यो हुँदैन यो भनेर नै त्यसलाई के लाग्छ? केस पनि लाग्नु सक्छ। लिगल टेन्डर भनेपछि चाहिँ यो हो, हैन, सेन्ट्रल अथोरिटीले इस्युड गरेको हुन्छ, no one can deny to accept it, कसैले पनि यसलाई नकार्नु सक्दैन, यो एक्सेप्ट गर्नु नै पर्छ, हैन। त्यसलाई चाहिँ भनिन्छ लिगल टेन्डर मनी। अर्को हुन्छ, आठमा जाउँ, अप्सनल मनी। अप्सनल मनी भनेको चाहिँ तिमीहरूको कस कसले चाहिँ कस्तो स्थितिमा चाहिँ युज गर्छ भन्दाखेरि चाहिँ अप्सनल मनी चाहिँ जस्तै हेज नो लिगल टेन्डर, यसको चाहिँ लिगल टेन्डर हुँदैन। अप्सनल मनीको के हुन्छ? हेज नो लिगल टेन्डर भन्नुको मतलब यो इस्यु गरेको हुँदैन, आरबिआईले इस्यु गरेको हुँदैन, यसलाई हामी एक्सेप्ट गर्दिन पनि भन्नु सक्छौँ, हैन। यसको कुनै पनि लिगल टेन्डर हुँदैन। It is used by the people through custom. It is used by the people through custom, हैन। कस्टमको एउटा द्वारा चाहिँ हामीले यसलाई युज गर्नु सक्छौँ। एउटा इक्जाम्पल के दिउँ भन्दाखेरि यसको इक्जाम्पल चाहिँ हुन्छ चेक, हैन। Cheque in the bank, cheque of the bank, हैन। चेकलाई पनि हामी के भनिन्छ? अप्सनल मनी पनि भनिन्छ। किन भन्दाखेरि चाहिँ जस्तै अब म र मेरो एकजना साथी छ अरे, अब मेरो साथीलाई पैसा चाहिएको छ अरे, उसले म भएकोमा माग्नु आयो, हेर्नु हौ साथी मलाई दिएन हौ पैसा आज भनेर भन्यो अरे। अब मेरोमा पनि क्यास त छैन, हैन। अब त्यो मैले उसलाई के दिएँ? चेक दिएँ, हैन। अब चेक दिएपछि अब त्यो उसलाई क्यास भयो त? भएन नि त, हैन। अब उसले एक्सेप्ट पनि गर्नु सक्छ, एक्सेप्ट पनि गर्नु सक्दैन यसमा, हैन। अब एक्सेप्ट गर्यो भने त फेरि उसलाई के जानु पर्यो? ब्याङ्कमा जानु पर्यो। अन्त ब्याङ्कमा गएर के गर्नु पर्यो? साट्नु पर्यो चेक, अनि उसलाई क्यास दिन्छ, हैन। अब ए साथी हुँदैन, म त कहाँ चेक लिन्छु त, मलाई त क्यासै दिएन हौ भनेर भन्नु पनि सक्छ। It has a no legal tender, यो एक्सेप्ट पनि गर्नु सक्छ, एक्सेप्ट पनि गर्नु सक्दैन, बुझ्यो हैन। यो चाहिँ भयो तिमीहरूको अप्सनल मनीमा को example, that is your cheque है। अन्त अर्को फर्म अफ मनी हुन्छ, त्यो चाहिँ हो डिपोजिट मनी, हैन? जुन चाहिँ हामीले डिपोजिट गर्छौँ ब्याङ्कमा, त्यो पनि त पैसै हो, हैन? अर्को हुन्छ हाम्रो deposit money, deposit money, money which is deposit in the banks, हैन? जुन चाहिँ ब्याङ्कमा हामीले डिपोजिट गर्छौँ त्यसलाई डिपोजिटेड मनी पनि भनिन्छ। डिपोजिट पनि धेरै प्रकारको हुन्छ, मोस्ट प्रोबेबली तीन प्रकारको हुन्छ, हैन? एउटा के हुन्छ करेन्ट डिपोजिट, यो पनि बुझिराख, करेन्ट डिपोजिट। एउटा हुन्छ तिमीहरूको टाइम डिपोजिट, यसलाई फिक्स्ड डिपोजिट पनि भनिन्छ। सर्ट फर्ममा एफडी भनिन्छ, हैन? सर्ट फर्ममा के भनिन्छ? एफडी भनिन्छ, फिक्स्ड डिपोजिट। अर्को हुन्छ सेभिङ डिपोजिट। अब यो करेन्ट डिपोजिटको एक दुईवटा हामी के पढ्छौँ, यसको पोजिटिभ एस्पेक्टहरू के के छ भन्दाखेरि यो विथड्रल जति पनि गर्नु सक्छौँ हामी। यो mostly use by the businessman, mostly used by the businessman, हैन? बिजनेसम्यानहरूले यो युज गर्छ करेन्ट एकाउन्ट। यसको लिमिटेसन हुँदैन विथड्रलको, जति पनि हामीले विथड्र गर्नु सक्छ, जति हाम्रोमा एकाउन्टमा पैसा छ त्यति हामी विथड्र गर्नु सक्छौँ। अनि यसमा चेक फेसिलिटिज हुन्छ, चेक पनि हामीले युज गर्न सक्छ, हैन? विथड्र एनी अमाउन्ट, हैन? जति पनि हामी विथड्र गर्नु सक्छौँ, कति कति जति एमाउन्ट हामीलाई मन लाग्यो त्यति जति बेला पनि हामी विथड्र गर्नु सक्छौँ। चेकले पनि हामी विथड्र गर्नु सक्छौँ, चेक फेसिलिटिज हुन्छ। तर यहाँनिर के हुन्छ, यहाँ इन्ट्रेस्ट चाहिँ ब्याङ्कले दिँदैन, no interest, no interest paid. यहाँनिर इन्ट्रेस्ट चाहिँ पेड गर्दैन ब्याङ्कले, यसलाई इन्ट्रेस्ट चाहिँ दिँदैन करेन्ट डिपोजिटमा। अब टाइम डिपोजिट र फिक्स्ड डिपोजिटमा के छ भन्दाखेरि यो चाहिँ के हुन्छ, एकदमै पिरियड अफ टाइमको लागि हुन्छ, जस्तै 5 वर्षको लागि, 6 वर्षको लागि, होइन? मैले फिक्स गरेर डिपोजिट गरेको हुन्छु, त्यसलाई चाहिँ भनिन्छ टाइम डिपोजिट अथवा फिक्स्ड डिपोजिट। अब यसमा के हुन्छ भने नो चेक, नो एभाइलेबल, यसमा चेक एभाइलेबल हुँदैन, चेक हामी लगेर जानु पर्दैन। अब यसले विथड्र गर्नु पनि पाउँदैन, जबसम्म टाइम सक्दैन तबसम्म यसको विथड्र गर्नु पाउँदैन। अब विथड्र गरे, सपोज मैले विथड्र गरेँ भने चाहिँ त्यहाँनिर के गर्नु लाग्छ, पेनल्टी लाग्छ। If we withdraw the amount before its maturity, होइन, म्याचुरिटी भन्दा पहिला नै हामीले गऱ्यौँ भने चाहिँ यसमा we have to pay penalty, penalty दिनु पर्यो, अनि मात्रै हामीले विथड्र गर्नु पाउँछौँ है। यसमा हाई रेट अफ इन्ट्रेस्ट दिन्छ, इन्ट्रेस्ट एकदमै बेसी पाउँछ यसमा, होइन। अर्को छ सेभिङ डिपोजिट, सेभिङ डिपोजिट, होइन। अब सेभिङ डिपोजिटमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ combination of both the current and the time deposit, यसको कम्बिनेसनै हुन्छ। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि limitations of withdraw and the timing of withdraw, होइन। अब टाइम्स अफ विथड्र, जस्तै अब मैले एकतालमा कति विथड्र गर्नु सक्छु, 8,000, 10,000, 15,000 एउटा लिमिटेसन दिएको हुन्छ नि। जस्तै हामीले एटिएमबाट विथड्र गर्दाखेरि त्यहाँनिर लिमिटेसन दिएको हुन्छ होइन, यति मात्रै हामीले आजको दिनमा विथड्र गर्न सक्छौँ र महिनामा यतिपल्ट मात्रै हामीले के गर्न सक्छौँ, विथड्र गर्न सक्छौँ भन्ने चाहिँ हामीले केमा पाउँछौँ, सेभिङ डिपोजिटमा पाउँछौँ। अब यसमा रेट अफ इन्ट्रेस्ट पाइन्छ, रेट अफ इन्ट्रेस्ट होइन, चेक फेसिलिटी छ यसमा होइन। हामीले विथड्र गर्दाखेरि लिमिटेसन चाहिँ हुन्छ, त्यति मात्रै हो। यसमा चाहिँ करेन्टमा चाहिँ तिमीहरूको लिमिटेसन हुँदैन, जति पनि हामीले जति पाए त्यति नै हामी युज गर्न सक्छौँ। अब यो चाहिँ हामीले कमन पिपलले युज गर्ने एकाउन्ट हो सेभिङ होइन, यो चाहिँ हाम्रो बिजनेसम्यानहरूले युज गर्ने एकाउन्ट हो। अब यो एफडी चाहिँ दुईवटाले नै युज गर्छ, बिजनेसम्यानले पनि युज गर्छ अनि कमन पिपलले पनि युज गर्छ होइन। यो चाहिँ अब तिमीहरूको डिपोजिटको बारेमा अलिकति बताइदिएको होइन। अब नेक्स्टमा छ तिमीहरूको लास्टमा चाहिँ छ क्रेडिट मनी। अब क्रेडिट मनी भनेको चाहिँ के हो भन्दाखेरि अब केही सामान किन्नुको लागि लिएको मनी, त्यसलाई चाहिँ भनिन्छ क्रेडिट मनी। अर्को चाहिँ लास्ट टाइप हो यो क्रेडिट मनी। अब यो क्रेडिट मनी चाहिँ कसले जेनेरेट गर्छ भन्दाखेरि चाहिँ कमर्सियल ब्याङ्कले जेनेरेट गर्छ। कमर्सियल ब्याङ्कले चाहिँ जेनेरेट गर्छ for the transaction of money, for the transaction of money होइन, गुड्स होइन, ट्रान्जेक्सन अफ the गुड्सको लागि। जस्तै मलाई चाहिएको छ अरे कार होइन, मेरोमा पैसा छैन, अब मैले मनी के गर्नु पर्यो, बरो गर्नु पर्यो नि त, ल्यान्ड गर्नु पर्यो नि त होइन। त्यो मनीलाई चाहिँ के भनिन्छ, क्रेडिट मनी होइन। अब यसमा हामी चेक पनि युज गर्न सक्छौँ, जस्तै ब्याङ्कले हामीलाई चेक पनि दिन सक्छौँ। लोनमा गाडी किन्नु, लोनमा अब घर बनाउनु, त्यो सबै के हो, that is all के हो, क्रेडिट मनी। अब यो चेकमा पनि युज गर्छ, डेबिट कार्ड पनि, अनलाइन ट्रान्सफर पनि हुन्छ। यो चाहिँ हो तिमीहरूको credit money. That's all for today. We have finished the type of money today. So thanks for watching me. Do subscribe me for my convenient. Okay. Thank you very much.